समृद्ध नेपाल हाम्रो मुख्य आधार। नमस्कार, म देवराज गुरुङ। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ एनडिए मिडिया ग्रुपको युट्युब च्यानल र यति बेला देशभर कोभिड-19 अर्थात् कोरोना भाइरसका कारण देश अस्तव्यस्त भइरहेको अवस्था छ। यसरी नै नेपाल मात्रै नभएर विश्व नै भनौँ न, विश्व नै अस्तव्यस्त भइरहेको बेलामा नेपालको जुन राजधानी काठमाडौँ र काठमाडौँ वरिपरिका जिल्लाहरूमा पनि यसको सङ्क्रमणको दर, कोभिड-19 सङ्क्रमणको दर दिनानुदिन बढ्दै गइरहेको छ। त्यही विषयमा कोभिड रोकथामको लागि, कोभिड-19 रोकथामको लागि स्थानीय सरकारको दायित्व के छ, भूमिका के हुन्छ भनेर म आज त्यसको बारेमा छोटो अन्तर्वार्ता लिन गइरहेको छु। आजको अतिथिमा शिवपुरी गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष रामहरि थापाज्यू हाम्रो कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार, हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद यहाँलाई।
यति बेला कोभिड-19 को बेला छ, हरियाली छ हाम्रो ब्याकग्राउन्डमा हेर्दाखेरि पनि हजुर घरमै व्यस्त हुनुहुन्छ।
अब यो कोभिड महामारीको कारणले गर्दा अब यहाँ कस्तो छ भने स्थानीय तहको भूमिकामा केही कुरा गर्न चाहन्छु। हामीले शिवपुरी गाउँपालिकामा यो दोस्रो लहरको विश्वव्यापी कोरोना भाइरस जब नेपालमा इन्डियाबाट नेपाल हुँदै विभिन्न किसिमबाट चाहिँ धेरै नेपालमा जनको क्षति भएको अवस्था छ। र विशेष गरी अब हाम्रो स्थानीय तह शिवपुरी गाउँपालिकाले खेलेको भूमिकामा हामीले स्थानीय तवरमा 20 शैय्याको बेड तयार गरेका छौँ। डाक्टरसहितको सुविधाहरू छ र गाउँपालिकामा 20 शैय्याको व्यवस्था गरेका छौँ।
गाउँपालिकामा यो? ए हजुर हजुर,
र यसलाई कसरी रोकथाम गर्न सकिन्छ भनेर हामी निरन्तर रूपबाट आफ्नो प्रयासले भ्याएसम्म हामी अगाडि बढेको अवस्था छ। जस्तै गाउँपालिकामै हाम्रो डिसिजन भएर हामीले PCR check गर्ने क्रम पनि अब हाम्रो शिवपुरी 3 नम्बर वडामै सेन्टर बनाएर 1, 2, 3 को सेन्टर पोइन्ट बनाएर हाम्रो 2078 साल वैशाख 25 गते PCR परीक्षण गर्ने क्रम भयो। त्यसमा जम्मा 39 जना व्यक्तिहरूले जाँच गराएकोमा 24 जनालाई चाहिँ तपाईँको यो पोजिटिभ देखियो, कोभिड भाइरस पोजिटिभ देखियो दोस्रो लहरमा।
दोस्रो लहरमा।
त्यसै गरी शिवपुरी गाउँपालिकामा 26 गते चेकअप भयो, त्यसमा पनि 18 जना देखियो। र त्यसै गरी 6, 7, 8 शिवपुरी गाउँपालिकाको वडा नम्बर 6, 7 र 8 को बिचमा परीक्षण गर्दा पनि त्यहाँ पनि व्यापक रूपबाट देखियो। अब यसको लहर के हो भने यहाँ परीक्षणको क्रमहरू एकदम गर्नुपर्ने क्रमहरू एकदम ढिलासुस्ती भएकै हो र सबै ठाउँमा कोरोना भाइरसको यो PCR चेकको गर्ने क्रम चाहिँ एकदम न्यून नै रह्यो। जस्तो यो पटक पटक गाउँघरमा अहिले यो मौसमी पनि हो, पहिला पहिलाको बुढापाकाले भने अनुसारै यो मौसम चेन्ज हुँदाखेरि रुगाखोकी ज्वरो आउने सामान्य अवस्थाहरू व्यापक रूपबाट गाउँघरमा देखा पर्न थाल्यो र गर्मी मौसमको कारण र वर्षा पानीको कारण मूलहरूमा दूषित पानीहरू पर्नको कारणले पनि यो अवस्था सिर्जना भएको हो। अब हाम्रो भूमिकामा के रहन्छ भन्नुहोला भने हामीले सबैलाई घरबाट बाहिर ननिस्किनुहोस्, तातो पानीहरू खानुहोस्, आफ्नो सुरक्षित रहनुहोस्, बाहिरी मान्छेहरूसँग सम्पर्क नगर्नुहोस् भनेर हामी जनप्रतिनिधिले ठाउँ ठाउँमा चाहिँ सबैलाई सूचना जाहेर गरेका छौँ। वडामा पनि हामीले त्यही किसिमको सूचनाहरू प्रवाह गरेर टाँस गरेका छौँ र बौद्धिक सर्कलहरूलाई पनि यो जानकारी गराइएको छ। र अब विशेष गरी यो देशको परिस्थिति अनुसार गर्नुपर्ने अब कदमहरू अब त्यस्तो व्यापक भएको अवस्था चाहिँ छैन, किनभने आफैलाई पनि चित्त बुझिरहेको अवस्था छैन। मलाई लाग्छ नेपाल सरकारले पनि प्रत्येक गाउँपालिका वार्ड अध्यक्षहरूलाई यो जिम्मा दिने हो भने हामीले यो PCR चेकको दायरा फराकिलो बनाएर यथार्थ वस्तुस्थिति हामीले पहिचान गर्न सक्थ्यौँ। त्यो अवस्था पनि नेपाल सरकारले हामीलाई त्यस्तो गरेको छैन। त्यसो भनेर हामी जनप्रतिनिधि पन्छिने अवस्था पनि होइन, हामीले आफ्नो तर्फबाट गर्ने सक्दो सहयोगहरू गरिरहेका छौँ। ठाउँ ठाउँमा टोल टोलमा हामी नगए पनि फोन मार्फत पनि जानकारीहरू गराइरहेका छौँ।
तपाईँहरू आफ्नो सुरक्षित रहनुहोस्, एकदम खतरनाक महामारीको रोग फैलिरहेको छ, यसलाई हेलचेक्राइ नगर्नुहोस्, मास्क लगाउनुहोस्, साबुन पानीले हात धुनुहोस् र बाहिरी काठमाडौँहरूबाट आएका, बाहिरी विदेशबाट आएका मान्छेहरूसँग बढी सम्पर्क नरहनुहोस् र विशेष गरी कोभिड लागेका बिरामीहरूलाई पनि होम क्वारेन्टाइनमा बस्नेलाई हामीले सुझाव दिएका छौँ। र 2 हप्तासम्म मेरै घरमा पनि मेरो आफ्नै छोरा सञ्जय कुमार थापालाई पोजिटिभ देखियो। देखिएपछि हाम्रो घरै पुरै सङ्क्रमित भयो कि भन्ने कारणले गर्दा म आफ्नो घरबाट बाहिर 2 हप्तासम्म कहीँ नजाने र फोनमा चाहिँ साथीहरूसँग कोअर्डिनेसन गर्ने अवस्था गरिएको छु। र मेरै छोरालाई पनि छुट्टै खानपान, छुट्टै कोठा, टोयलेट छुट्टै र सबै कुरो व्यवस्था गरेर चाहिँ राखिएको छ। र हामी अब हाम्रो परिवारै सङ्क्रमित भयो भन्ने हामीलाई शङ्का लाग्छ, तर चेक गर्ने हाम्रो अब ठाउँ त्यस्तो छैन यहाँ।
जस्तो स्थानीय तहमा अध्यक्ष हो जुन चेक गर्ने पिसिआरहरू विशेष रूपमा नेपाल सरकारले उपलब्ध नगराउने भन्ने, यसमा सरकार परिवर्तन विभिन्न कुराहरूले बाधा पुगेको हो सर?
अब यो हुनसक्छ। अब नेताहरू भनेको हुन त अब हामी सानो स्तरको हामी पनि एउटा नेतै भन्नुपर्छ होइन, तर नेताहरु कुर्सीको होडबाजीमा अब लागिरहनु भएको छ, जनता मरेकै मरेकै छन्, तर जनताको भन्दा पनि नेताहरूलाई कुर्सीको अत्यन्त मौन सोख र चाहना कारणले गर्दा देशमा लडाइँ भएको कारणले गर्दा पनि बाधा परिरहेको हो। अब विदेशीहरूसँग भिख माग्ने अब वातावरण पनि अब गर्न त गरिरहेको भनेर मिडियाबाट आउँछ। अब अक्सिजनहरू अभाव भएर हामी मिडिया हेर्छौँ, सुन्छौँ, कति बिरामीहरू अल्पत्र मरिरहेको अवस्था, डक्टरै मरिरहेको अवस्था छ। किनभने कुनै पनि हालतमा नेपाली हामी सुरक्षित छैनौँ भन्ने नै लाग्छ। अब सरकारको नीति नियम अनुसार हामी अगाडि बढ्नुपर्ने आफ्नो एक खाले एक ठाउँमा छ, तर जनता यहाँ सुरक्षित छन् भन्ने कुनै पनि आधार छैन।
सरकारको खिचतानी कुर्सीको चलखेलले स्थानीय तहमा प्रत्यक्ष असर चाहिँ परिरहेछ।
एकदम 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 छ। अब यहाँ जनतालाई कसरी उपचार गर्ने र कसरी चाहिँ अब जनताहरू बचाउने भन्नतर्फ लाग्नु पर्ने अवस्थामा अब को मन्त्री हुने, को राष्ट्रपति हुने भनेर यो देशको यो किचलो अत्याधिक रूपबाट व्यापक भइरहेको अवस्था चाहिँ छ।
जस्तो स्थानीय तहहरूमा अब धेरै हस्पिटलहरू, स्वास्थ्य चौकीहरू सीमित मात्रामा नै हुन्छ, तर उहाँहरूले विभिन्न सञ्चार माध्यमबाट विभिन्न समाचारहरू पनि सुनिरहेका हुन्छन्। जुन यतिजनालाई सङ्क्रमण भयो, यतिजना मऱ्यो, नयाँ खालको भेरिएन्ट पत्ता लाग्यो भनेर नयाँ पनि समाचार पनि आएको छ। यसले स्थानीयवासीहरू कति आक्रान्त बनिरहेको छ यस?
अब हेर्नुहोस्, यो अवस्थामा जनता त्रसित चाहिँ भएकै छन्, किनभने अब गाउँघर हो, यहाँ गाउँघरमा हरियाली छ, अक्सिजनहरू पर्याप्त छ, आफ्नो खेती किसान गर्ने कृषकहरूले आफ्नो पेसा छोडेका छैनन्। अब यता खेती किसान गर्न छोडौँ, भोलि रोगले भन्दा पनि भोकले मर्नुपर्ने अवस्था आउँछ। त्यो कारणले गर्दा आफ्नो पेसाहरूलाई निरन्तरता दिइरहेका छन्। तर सबैजना अब सचेत अवस्थामा रहनुपर्छ भन्ने भनाइ हो, तर कतिपय सचेत अवस्थामा रहेको पनि छन्। र यहाँ वास्तविक कुरो के हो भने PCR check गर्ने हो भने मलाई लाग्छ शिवपुरी 3 नम्बर वडामै 70 देखि 75% चाहिँ यहाँ चाहिँ PCR positive, PCR check गर्ने भने कोरोना पोजिटिभ भएको व्यक्तिहरू भेटिन्छ। तर यो दायरा के छ भने अत्यन्तै न्यून छ। हामीले गाउँपालिका स्तरबाट सक्दो प्रयास गरेका छौँ, नगरेको छैन होइन। अब त्यहाँ अक्सिजनदेखि लिएर 20 बेडको विस्तारदेखि लिएर सबै व्यवस्थापन हाम्रो गाउँपालिकाबाट निर्देशन पनि के भएको छ भने कोही बिरामी अशक्त छन् भने तुरुन्त स्वास्थ्य शाखामा सम्पर्क राख्ने र एम्बुलेन्सले तुरुन्त लगेर चाहिँ त्यहाँ भर्ना गराउने सिस्टम पनि छ। हामीले आफ्नो स्थानीय तौरबाट गर्न सक्ने प्रयासहरू चाहिँ हामी निरन्तर लगाइरहेका छौँ। र त्यस्ता खाले अशक्त बिरामी भएर ओछ्यानै परेर ल मलाई यस्तो भयो भनेर जानकारी अलिक कमै आएको छ। रुगाखोकी कारणले गर्दाखेरि चाहिँ अब यो कस्तो भने महामारी रूढी भनौँ न, एक किसिमको रूढी फैलिएको कारणले गर्दा ठाउँ ठाउँमा बिरामीहरू चाहिँ छन् होइन।
हजुर,
प्राथमिक उपचारहरू गर्ने क्रमहरू पनि गरिरहेको अवस्था छ।
जस्तो अब हाम्रो नेपालमा यता मात्रै नभनौँ, जताततै त्यस्तो अवस्था त नहोस्, तर जस्तो बिरामी भएर अति नै बेडमै रेस्ट गर्नुपर्ने भएको खण्डमा वडाभित्रबाट जस्तो एम्बुलेन्सको व्यवस्थाहरू, जुन हस्पिटलसम्म लाने व्यवस्थाहरू वडाले के गरिरहेको छ सर अहिले?
एकदम अब तपाईँको हामीलाई म यस्तो अवस्था भएँ भनेर कहीँ जानकारी प्राप्त भयो भने तुरुन्त यहाँ एम्बुलेन्स आउँछ र बिरामीलाई अब अब यो गाउँपालिकाको अब डाक्टरसहितको सेवा छ त्यहाँ, अनि त्यही सेवामा लगेर उहाँलाई उपचार गर्ने व्यवस्था छ।
हजुर, यहाँ भनेपछि उत्कृष्ट डक्टरहरूसहित उहाँहरू यता।
एमबिबिएस डाक्टरसहितकै हाम्रो शिवपुरी गाउँपालिकामा व्यवस्था छ। त्यो कारणले गर्दा पनि अशक्त बिरामी कोही छन् भने हामीलाई फोन गर्नुहोस् र तुरुन्त एम्बुलेन्सको सेवा उपलब्ध गराएर उपचार गर्ने व्यवस्था छ।
हजुर, जस्तो अध्यक्ष यो अब यो भनेको हाम्रो पहाडी भेगमा कृषि योग्य जमिनहरू पनि धेरै छ, धेरै प्राय 100% मान्छेहरू कृषिमा निर्भर हुन्छ। यो कोभिडको कारणले लकडाउन नुवाकोटको जुन यो सम्पूर्ण क्षेत्रमा लकडाउन पनि भइरहेको छ, यसले कृषि जुन कार्यहरूलाई खेतीपातीहरूलाई कति असर गरिरहेछ कि छैन होला यो कामको लागि?
अब मलाई लाग्छ यहाँ पहाडमा खेती किसान गर्ने कृषकहरूलाई खासै असर छैन, किनभने निरन्तर काम जस्तो निर्माण, अब यो निर्माणका कामहरूदेखि लिएर कृषकहरूले गर्ने कामहरू निरन्तर रूपबाट गरिएको अवस्था छ। यहाँ खासै अब कृषिमा त्यत्रो बिना असर पर्यो भन्न चाहिँ बरु मौसमको कारणले गर्दा 6-8 महिना पानी नपर्नाले असर पर्यो, नत्र भने यहाँको शिवपुरी 3 को कृषकलाई कोभिडकै कारणले सर्वस्व असर पर्यो भन्न चाहिँ मिल्दैन र सकिँदैन पनि, निरन्तर कार्यहरू गरिरहेका छन्।
जस्तो कृषिको लागि चाहिने मलहरू त्यस्तोहरू त हाम्रो भइरहेको छैन सर?
अब खासै यहाँका किसानहरूले पहिला पहिला सहकारी कृषि सहकारीहरू हाम्रो वडामा छ, सहकारी मार्फत ल्याएर किसानहरूलाई मलहरू उपलब्ध भएकै अवस्था छ। र विशेष गरी बिउ बिजनको अब धान खेतीमा बिउको कुराहरू छन्, तिनलाई चाहिँ अलिकति असर पर्छ कि अब फोन मार्फत चाहिँ ल अब कुराकानी चाहिँ अगाडि बढ्ने क्रम चाहिँ भइरहेको छ, नत्र भने अरू कार्यलाई निरन्तरतै छ भन्नुपर्छ।
जस्तो अब प्राय योभन्दा अघिल्लो सालमा त अब कोभिडको लागि भनेर स्थानीय सरकार प्रदेशदेखि केन्द्रदेखि हरेक ठाउँबाट कोभिड बिरामीहरूदेखि लिएर स्थानीय सर्वसाधारणहरूलाई एउटा राहतको वितरण पनि भइरहेको थियो। यसपालि चाहिँ के छ होला, त्यसको कुनै एउटा खाकाहरू बनाएको छ, राहत वितरण भइरहेछ हाम्रो वडामा?
छैन। अहिले अब यो राहत वितरणको विषयमा केही पनि छलफल भएको छैन। र अब अत्यन्त गरिबहरू दुखीहरूको लागि अब बाहिरबाट आएका काम गर्ने रोजगार गर्न आएका, सडक निर्माणको कार्य, भवन निर्माणको कार्य, विभिन्न बिल्डिङको कामहरू गर्न आएका व्यक्तिहरूलाई पोहोर हामीले उनीहरूको अवस्था हेरेर हामीले राहत वितरण गरेकै हौँ। र अहिलेको अवस्थामा चाहिँ त्यो विषयमा छलफल भएको छैन। अब गाउँपालिकासँग कोअर्डिनेसन गरेर वास्तविक असर पर्यो भने अहिले त खासै भन्ने हो भने खाद्यान्न आउने क्रम पनि जारी छ।
हजुर।
खाद्यान्न, एम्बुलेन्स अब यस्तो सेवाहरू अब रोकिएको अवस्था छैन। त्यो कारणले गर्दा पनि लगभग अहिले भोकमरीकै अवस्था सिर्जना भइसकेको चाहिँ छैन। सायद अब यो लम्बिँदै गयो भने 2-4 महिना लम्बियो भने यो एकदम यो अवस्थामा यहाँकै स्थानीय व्यक्तिलाई त खासै असर पर्दैन नै भन्छु म, होइन। अब राहत लिन त अब धनी पनि म गरिब भनेर आउने यहाँको प्रचलनै हो, होइन। तर वास्तविक चाहिँ अब गरिब बाहिरबाट आएका कामदारलाई त्यस्तो अवस्था 2-4 महिना यो कोरोना निर्मूल अथवा अलिकति रोकथाम नभएको अवस्था हो भने तिनीहरूलाई असर चाहिँ पर्छ नै।
जस्तो अब यो हाम्रो काठमाडौँ उपत्यकासँग जोडिएको गाउँपालिका पनि स्थानीय तह र वडा पनि लगभग काठमाडौँसँग जोडिएको सीमा जोडिएको ठाउँ। जस्तो काठमाडौँबाट भित्रिने अन्य क्षेत्रबाट भित्रिने जुन हाम्रो नाकाहरू छ त्यसमा कडाइहरू सायद त्यसमा कस्तो खालको एउटा रणनीतिहरू अपनाइरहनु भएको छ कोभिड नियन्त्रणको लागि हाम्रो वडाको लागि?
अब यहाँ के छ भन्नु होला भने हाम्रो शिवपुरी 3 वडा काठमाडौँ नजिक जोडिएको, काठमाडौँ जिल्लासँग जोडिएको वडा हो र यसमा विभिन्न नाका, जस्तो अब यो गुर्जेको एउटा नाका छ, प्रहरी चौकी छ, त्यहाँबाट पनि कडाइ भइरहेको छ। विभिन्न यहाँ शिवपुरी 3 मा चलेका पसलहरू पनि लगभग टाइमभन्दा बाहेक खोल्न दिएको छैन, होइन। दूरी कायम गरेर अब हरेक विधिहरू अपनाएर ठाउँ ठाउँमा डोरी टाँगेर यसरी गर्नुहोस् भनेर सल्लाह दिएको छ। र काठमाडौँबाट आउने क्रम पनि यसपालि अलि टाइटै छ। हुन त अब फाटोफुट्टो अब मोटरसाइकलहरूमा आइरहेको यताउति देखिन्छ, तर एकदम सतर्क अपनाएर मास्क लगाएर अलिकति सुरक्षित तरिकाबाट आएको अवस्था देखिन्छ। यहाँ खाद्यान्न बोक्ने सामग्री के अरे ढुवानी जुन हाम्रो यहाँ बलेरोहरू चल्छ तिनीहरूले पनि एकदम सावधानी अपनाएकै छन्। अब कथनकाल कोही न कोही अब काठमाडौँ नगई नहुने अवस्था भएका व्यक्तिहरू छन् भने तिनले पनि त्यही किसिमको कोही अब यहाँ जागिरमा आएको सिलसिला हुनसक्छ, बिदा सकेर जानुपर्ने हरेक कारणका एक दुईजना फाटोफुट्टो मात्र हो, नत्र भने पोहोरको अनुपातमा सुरक्षा निकायले पनि राम्रो ध्यान दिएकै छ।
जस्तो अब कोभिड नियन्त्रणको लागि त सम्पूर्ण सरकारी तहहरू लागि परिरहनु भएको छ। यो कोभिडले गर्दाखेरि अघिल्लो साल पनि यही समयमा कोभिड भएको थियो, विकास निर्माणको कार्यहरू पोहोरको साल र यसपालिमा कतिको अन्तर भइरहेछ र विकास निर्माणको कार्यहरूलाई कतिको चाहिँ असर गर्दो रहेछ यो कोभिडको कारणले?
अब लगभग हामीलाई लाग्छ हामीले सोचेको बजेटहरू कार्यान्वयन नहुन नि सक्छ, किनभने अब यहाँ वैशाख जेठ असारको बिचसम्म पनि हरेक काम गर्नुपर्ने अवस्थाहरू थियो। यो कोभिडको कारणले गर्दा हुन त गाउँपालिकाको डिसिजन अनुसार चाहिँ बुधबार र बिहिबार खोल्ने र यो सम्झौता गर्ने क्रम र निर्माणको के अरे विभिन्न विकास निर्माणको कामहरू नरोक्ने भन्ने प्रावधान हामीले राखेका छौँ। दूरी कायम गर्ने, सम्झौता प्रक्रिया पनि अगाडि बढाउने र काम पनि गर्ने भन्ने अवस्था निर्णय चाहिँ भएको कुरा हो। तर वास्तविक के हो त भन्दा मान्छेहरू जान यो रोगको कारणले गर्दा सङ्क्रमित मर्ने र अब बाँच्नेको दोसाँझको जस्तो कुरो आज देखे मान्छे भोलि देख्न नपाइने अवस्था भयो, पुग्लो पुग्लो ढलिएको अवस्था पनि छ। मिडियाहरूले व्यापक गर्दा त्यो पशुपतिमा लासहरू है अब देख्दाखेरि मान्छेहरू अलिकति आत्तिएको अवस्था पनि छ।
हजुर हजुर
अलिक के भने मान्छेको थोरै चाहिँ के भने हेपा प्रवृत्ति भनौँ न, आफूलाई नभएपछि यो खासै के होइन भन्ने छ।
हजुर
अब भएपछि त सिद्धि नै गयो होइन। अब यो जस्तो अब दमका रोगीहरू, श्वास प्रश्वास सम्बन्धी रोग भएको दीर्घ रोगीहरू, प्रेसर सुगर भएकोहरूलाई चाहिँ झनै खतरा रहेछ भन्ने पनि लाग्यो। लगभग अब विकास निर्माणको कामहरूमा केही पर्सेन्ट चाहिँ बाधा त अवश्य नै छ होइन, छैन त भन्नै मिलेन होइन। लगभग यसले 20% जति विकास निर्माण काममा नि बाधा बनाएको छ।
हजुर। जस्तो अहिले लकडाउनको समय छ, वडाले जस स्थानीय जनताहरूले दिने कार्यक्रमहरू जुन दिने सेवा सुविधाहरू कसरी मिलाइराख्नु भएको छ?
अब हामीलाई के छ भन्नु होला भने अब गाउँपालिकाको परिपत्र अनुसार बुधबार र बिहिबार खोल्ने र त्यहाँ दिने भन्ने छ। तर मेरो आफ्नै घरमा घर परिवारमै कोभिड भएको कारणले गर्दाखेरि मैले चाहिँ के छु भने कतिपयको सिफारिसहरू गर्ने विभिन्न कामहरू हुन्छ, उहाँहरू घरमै आउनुहुन्छ र मैले काम चाहिँ रोकेको छैन। कामलाई बुधबार र बिहिबार म अब अहिलेको पिरियडमा चाहिँ गएको छैन, पहिला चाहिँ अब गएको थिएँ। अब यो घरमै सङ्क्रमित भएको कारणले गर्दा फेरि अन्यथा फेरि जनप्रतिनिधि जस्तो मान्छे पनि यस्तो हुँदा पनि भनेर व्यापक पनि आउँछ, त्यसलाई आफूले पनि बुझ्नुपर्ने भएको हुनाले म गएको छैन। नत्र भने जनताको काम त कुनै पनि रोकेको छैन, किनभने सचिवज्यू तलै हुनुहुन्छ वडामै, उहाँले सिफारिसहरू गर्नुपर्ने कुरो गर्नुहुन्छ अनि यहाँ आउनुहुन्छ, अनिखेरि म मागेर आफूले साइन गर्ने, जनताको कामलाई रोक्ने अवस्था छैन, रोकिँदैन।
हुन्छ अध्यक्ष, अब जुन यहाँले कोभिडको बारेमा वडामा भएका गतिविधिहरू हामीलाई बताइदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। यहाँ अब मिडिया कर्मी साथीहरू, अब तपाईँहरू यति दुःख गरेर म घरमै छु भनेर नि घरमै आएर केही यो बोल्ने अवसर दिनुभएको यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद छ। यति बेला हामी माझ हुनुहुन्थ्यो शिवपुरी गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष रामहरि थापाज्यू। उहाँले यस स्थानीय तहमा भएका गतिविधिहरूलाई हाम्रो मिडिया समक्ष राखिसक्नु भएको छ। पक्कै पनि आशा गरौँ सम्पूर्ण विश्वभरि, नेपालभरि र जति पनि स्थानीय तह छ सबै ठाउँबाट कोभिड-19 चाँडोभन्दा चाँडो निको होस् र पुनः हाम्रो पहिलेको अवस्थामा जनजीवन फर्कियोस् भन्दै फेरि पनि भोलिका दिनहरूमा यस्तै श्रृङ्खलाहरू लिएर आउने बाचाको साथ म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।